हुन त गाउँघरमा अझै पनि भन्ने गर्छ कि आफ्नो कुनै पनि लत्ता कपडाहरू सुनसान जङ्गलमा कहिले पनि छोड्नु हुँदैन, किनकि भूत प्रेत पिशाचहरूले त्यो कपडाको माध्यमबाट पिछा पनि गर्न सक्छ। अनि बोक्सी डाइनेहरूले त्यो कपडा फेला पार्यो भने त्यो कपडाको माध्यमबाट तन्त्र मन्त्र टुनामुना गरेर आफ्नो बोक्सी ज्ञान कतिको कडा भएछ भनेर परीक्षा पनि गर्ने गर्दछ। त्यसरी बोक्सीहरूले टुनामुना गरेको खण्डमा भने जान्ने धामी झाँक्री वा तान्त्रिकद्वारा उपचार गरेन भने बोक्सी ज्ञानको घातक असरले गर्दा मान्छेको ज्यानै पनि जान सक्छ। त्यसैले विशेष गरेर बाल बच्चा अनि छोरी मान्छेको पुरानो कपडाहरू जताभावी सुनसान अनि एकान्त ठाउँहरूमा फाल्नु हुँदैन भन्ने बुढापाकाहरूको पुरानो मान्यता अझैसम्म पनि गाउँघरमा रहिआएको छ। आदरणीय श्रोताहरू, आजको हाम्रो नयाँ एपिसोडमा पनि बोक्सी र झाँक्रीको अति नै रोचक अनि डरलाग्दो सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको यो सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीभाइहरूलाई मेरो तर्फबाट सादर नमस्कार। आज म पनि मेरो आफ्नै घर परिवारमा घटेको एकदमै डरलाग्दो सत्य घटना तपाईहरूलाई सुनाउन चाहन्छु। तर घटनाको विषयलाई मध्यनजरमा राख्दै मेरो असली नाम अनि गाउँघरको ठेगाना भने म खुलाउन चाहन्न। त्यसको लागि म तपाईहरूसँग क्षमा माग्दै यो घटना भने एकदमै सत्य भएको कुरा बाचा गर्न चाहन्छु। तर मेरो घर भने कोशी प्रदेशको ताप्लेजुङ जिल्लामा पर्छ। क्षेत्रफलको आधारमा भन्ने हो भने हाम्रो जिल्ला तेस्रो नम्बरमा पर्छ। अनि हाम्रो जिल्लामा सबै जात जातिको बसोबास भए तापनि लिम्बू र शेर्पा जातिहरू अधिक मात्रामा बसोबास गर्ने गर्दछन्। तर हामी तामाङ जातिहरू भने लगभग 5% को हाराहारीमा हुनुपर्छ। कुरा आजभन्दा करिब 16 वर्ष अगाडि म 24 वर्ष हुँदाखेरिको हो। मैले 23 वर्षको उमेरमा आफ्नै गाउँको केटीसँग भागी विवाह गरेको थिएँ। मैले बिहे गरेको 9 महिना पुगेपछि भने मेरो श्रीमती आमा बन्ने भएको हुनाले सबै परिवारहरू खुसी थियौँ। तर जब मेरो श्रीमतीको पेटमा भएको बच्चा 6 महिना पुगेपछि मेरो श्रीमतीको मामाले हामी दुवैजनालाई भेटघाटको लागि बोलाउनु भएको थियो। तर मेरो मामा ससुराको घर भने अर्को गाउँमा पर्थ्यो। त्यसैले बिहानीको खाना खानु पुग्ने हिसाबले हामी बाटो लाग्यौँ। श्रीमतीलाई बिस्तारै अनि विश्राम गराउँदै जाँदाखेरि पौने घण्टामा हामी मामा ससुराको घरमा पुगेको थियौँ। एक दिन यतै बसेर जानु भनी मामा माइजूले भन्दै हुनुहुन्थ्यो। तर दिउँसो 4 बजेतिर हामी दुवैजना मामा घरबाट फर्किँदै गर्दा मामाको गाउँ अनि हाम्रो गाउँको बिचमा पर्ने सानो जङ्गलको बाटोमा एउटा रुख मुनि हामी विश्राम गरेर बसिरहेको थियौँ। तर त्यति बेला मेरो श्रीमतीलाई धेरै थकाइ लागेको हुनाले ब्याग झोला सिरानी लगाएर जमिनमा ढल्किँदै गर्दा मेरो श्रीमतीको दाहिने हात एउटा ढुङ्गामा हल्का ठोकिँदा अचानक हातमा लगाएको काँचको चुरा प्याट्ट फुटेपछि त्यो फुटेको चुराले उसको हातमा काटेर रगतको धारा बग्न थाल्यो। त्यसपछि हत्तनपत्त मैले श्रीमतीको सानो रुमाललाई रगत आइरहेको ठाउँमा छोपेर समाउँदै रगत रोक्ने प्रयास गरे। तर रुमाल धेरै सानो भएको हुनाले गर्दा एकैछिनमा रगतले रुमाल भिजिहाल्यो। त्यही भएर त्यो रुमाललाई हटाएर मैले श्रीमतीको सल निकालेर काटेको ठाउँमा मजाले बाँधेर समाइरहेको थिएँ। मङ्सिरको महिना दिन पनि छोटो भएको हुनाले गर्दा बेलुकी 5 बजिसक्दा लगभग घाम पनि अस्ताइहाल्ने भएको हुनाले जङ्गलमा झ्याउकिरीहरू पनि चारैतिरबाट कराइरहेको थियो।
जसोतसो केही बेरपछि श्रीमतीको हातबाट रगत बग्न छोडेपछि हामी हत्तपत्त त्यो जङ्गलको बाटो हुँदै घरतर्फ जान थाल्यौँ। जब हामी घरमा पुगेपछि सल हटाएर हेर्दाखेरि फुटेको चुराले हातमा निकै गहिरो काटेको रहेछ। तर विडम्बना त्यो रगतले भिजेको सानो रुमाल भने हतारको बेलामा हामीले त्यही ठाउँमा छोडेर पो आएछौँ। त्यति बेलासम्म निकै अँध्यारो भइसकेको हुनाले त्यो जङ्गलमा त्यो रगतले भिजेको रुमाल लिन जान पनि मलाई डर लागेर आयो, किनकि त्यो जङ्गलमा रातिको समयमा निकै तर्साउनुको साथै त्यो जङ्गलमा भने बोक्सीहरू भेला भएर बोक्सी साधना गर्छ भन्ने कुरा सुनेको थिए। तर दुई जिउको श्रीमतीलाई केही पो हुने हो कि भन्ने डर बोकेर बेलुकीको खाना खाइसकेर भारी मन लिएर म ढल्किन थाले। अनि मेरो श्रीमती पनि आराम गरेर मेरो नजिकै ढल्किरहेको थियो। भोलि बिहानै उठेर म त्यो रुमाल लिन जान्छु भनी मैले श्रीमतीसँग कुरा गरिरहेको थिएँ। तर कुराकानी गर्दा गर्दै मेरो श्रीमती थकान लागेर होला निदाइहालिन्। तर रातको 10 बजेसम्म पनि मलाई भने निन्द्रा नै लागेको थिएन। तर त्यतिकैमा हाम्रो घरभन्दा अलिक परतिर बिरालोहरू एक आपसमा जुधेको जस्तो आवाज पो आउन थाल्यो। सायद वन बिरालोहरू होला भन्दै म पनि निन्द्रा फकाउन थाले। तर मध्यरातमा मेरो श्रीमती निन्द्रैबाट एक्कासी झस्किएर बिउझियो। अचानक मेरो श्रीमती त्यसरी झस्किएर बिउझेपछि म पनि निन्द्रैबाट जुरुक्क उठेर के भयो तिमीलाई भनेर सोधेपछि मेरो श्रीमतीले डरले लामो लामो सास तान्दै मलाई भनिन्, मैले त आज कस्तो डरलाग्दो सपना देखेको होला के, मैले त भुत्ला नै भुत्ला भएको अनि लामो लामो नङ्ग्राहरू भएको हेर्दा पनि डरै लाग्ने खालको मरेको बच्चा जन्माएको थिए। अनि त्यो बच्चालाई त एकजना डरलाग्दो छोरी मान्छे रिसाउँदै आएर खै यो बच्चा मलाई दे, यसलाई म जिउँदो बनाएर पाल्छु भन्दै डर लाग्दो हाँसो हाँस्दै जङ्गलतिर लिएर गएको थियो। मेरो श्रीमतीको त्यस्तो कुरा सुनेर मलाई पनि कस्तो कस्तो लागेर आएको थियो। तर पनि यो एउटा सपना हो, किन डराउँछौ भन्दै श्रीमतीलाई मैले फेरि पनि सुत्न लगाएँ। जसोतसो म पनि केही बेरपछि झपक्क निदाइहालेछु। तर केही बेरमा मलाई पेट दुख्यो भनेर मेरो श्रीमती पनि उठेर बस्न थालेपछि मलाई कता कता मनमा डर अनि त्रासहरू जागेर आउन थाल्यो। त्यसपछि म जुरुक्क उठेर तातो पानी तताएर श्रीमतीलाई पिउन दिए अनि म पनि कालो चिया पिउँदै श्रीमतीको नजिकै ढल्किरहे। मेरो श्रीमतीलाई व्यथा लागेको जस्तो गरी ढाड कम्मरहरू पनि दुखिरहेको थियो। तातो पानी पिएपछि पनि श्रीमतीको दुखाइ कम भएन। हेर्दा हेर्दै बिहानीको 5 बज्न लागेपछि उज्यालो भुइँमा खस्ने बित्तिकै श्रीमतीलाई भनेर म भने त्यो रुमाल ल्याउन भनी जङ्गलतिर गए। छिटो छिटो दौडिँदै जाँदा लगभग 15 मिनेटमा म त्यहाँ पुग्दा अझै पनि त्यो जङ्गल एकदम सुनसान अनि चकमण्ड थियो। तर त्यो मेरो श्रीमतीको रगतले भिजेको रुमाल भने त्यहाँ थिएन। मैले वरपर सबैतिर घुमी घुमी खोज्दा पनि त्यो रुमाल नपाएपछि अब भने मेरो मनभित्र अनेकौं कुराहरू उथल पुथल हुन थालेको थियो। तर मैले रुमाल खोज्दै गर्दा त्यो सुनसान जङ्गलभित्र म भन्दा अलिक पर सानो बच्चा रोएको जस्तो आवाज आउन थाल्यो। त्यति बेलासम्म पनि घाम झुल्किसकेको थिएन। त्यसैले मलाई कता कता अति नै डरको महसुस भएर आयो। त्यही भएर म हत्तनपत्त त्यो सुनसान जङ्गलबाट फर्केर आएँ। म घरमा आउँदाखेरि अझै पनि मेरो श्रीमती छटपटिरहेको थियो। त्यसै बीचमा बुहारीलाई केही लाग लगान पो लाग्यो कि भनेर मेरो बाबाले पल्लो घरको लिम्बू बाजेलाई बोलाउन जानुभयो। त्यो छिमेकी लिम्बू बाजे मादेन लिम्बू भएको हुनाले गाउँघरमा सबैजनाले उहाँलाई मादेन बाजेको नामले चिन्ने गर्थ्यो। तर मादेन बाजेले भने सानोतिनो झारफुक मात्र गर्नुहुन्थ्यो। केही बेरपछि मेरो बाबा र मादेन बाजे कुराकानी गर्दै आइपुग्नुभयो। त्यसपछि मादेन बाजेले चिया पिउँदै जोखना हेरेर मेरो बाबालाई भन्नुभयो, होइन हौ भाइ, यो बुहारी नानीलाई त बजैहरूले दुःख दिएको जस्तो पो देख्छु त। हुन त म कुनै जान्ने सिपालु धामी बिजुवा पनि होइन, अनि मेरो दाँत झरेपछि त झनै मन्त्र सन्त्र पनि पहिलाको जस्तो ठ्याकठ्याकी लाग्दैन हौ भाइ। तर अहिलेको लागि झारफुक गरेर हेरौँ के कसो हुन्छ, भएन भएन भने त अर्को सिपालु धामी कि त बिजुवालाई देखाउनु पर्छ है भाइ। मादेन बाजेले त्यसरी बजैहरूले दुःख दिएको छ भन्ने बित्तिकै मेरो श्रीमतीलाई बोक्सीहरूले दुःख दिएको कुरा हामीले बुझिहाल्यौँ। त्यसपछि आफूले जानेको अनि आफूले सकेको जति मादेन बाजेले झारफुक गरिदिनु भयो। त्यसपछि त मेरो श्रीमतीलाई पनि पेट दुख्न बिस्तारै कम हुँदै गयो। सायद अब निको हुन्छ होला भनेर हामी पनि ढुक्क भयौँ। दिनैभरि मेरो श्रीमतीलाई त्यस्तो गाह्रो साह्रो केही पनि भएको थिएन। आफ्नो दैनिकी दिनचर्यासँगै दिन बितेर रात पनि पर्यो। सदाको झैँ हामी रातको खाना खाएर ढल्किन थाल्यौँ। त्यति बेलासम्म पनि मेरो श्रीमतीलाई सबै कुरा ठिकै थियो। तर मध्यरातमा कता कता निन्द्रैबाट आइया आइया भनेको मैले सुनेपछि गहिरो निन्द्रालाई चिरेर म बिउझेर हेर्दाखेरि त मेरो श्रीमतीलाई धेरै पेट दुखेर हातले पेट समाएर बसिरहेको थियो। त्यसपछि मैले आधा राति नभनिकन तातो पानी तताएर दिए। आमाले तेल तताउनु भएर पेटमा कम्मरमा सेकिदिनु भयो। तर अब भने व्यथा झन झनै थपिँदै गइरहेको थियो। त्यति नै बेला त्यो मध्यरातमा अचानक हाम्रो घरको आँगनमा सानो केटाकेटीहरू हाँस्दै खेलिरहेको जस्तो आवाज पो आउन थाल्यो। त्यस्तो अनौठो अनि डरलाग्दो आवाजहरू आएको सुनेर मेरो बाबाले खुकुरी हातमा लिएर बाहिर जानुभयो। तर हाम्रो घरको आँगनमा केही पनि नदेखेपछि नाङ्गो खुकुरी हातमा लिएर घर वरिपरि घुम्दै मेरो बाबा कराउन थाल्नुभयो। हेर्दा हेर्दै यता मेरो श्रीमतीले बच्चा पाउला झैँ गरेर बल गर्न थालिन्। केही बेरको पीडादायक सङ्घर्षपछि मेरो श्रीमतीले 6 महिनाको एउटा सानो बच्चालाई जन्म दियो, त्यो पनि मरेको हालतमा। त्यसपछि त मेरो श्रीमती पनि बेहोसी हालतमा पुगिन्। जसोतसो केही बेरपछि मेरो श्रीमती होसमा आएर आफ्नो बच्चा खोज्न थालिन्। एउटा आमाको ममताको सामु कसको के नै पो लाग्छ र। मेरो बच्चा खोइ कहाँ गयो भन्दै रोइ कराई गर्न थालेपछि घरको कुनामा कपडाले लपेटेर लुकाइराखेको मरेको बच्चा उसको काखमा दिएपछि मेरो श्रीमती अब झनै आलाप विलाप गर्दै रुन कराउन थालिन्। जसो तसो उसलाई सम्झाइ बुझाइ गरेर मनाउँदाखेरि रात पनि बित्यो। बिहान उजेलो भइसकेपछि छिमेकीहरू पनि भेला भयो। त्यसपछि घर नजिकैको एउटा डाँडामा लगेर बच्चालाई दफनाइदियौँ। तर 2 दिनपछि म त्यो ठाउँमा गएर हेर्दाखेरि मेरो बच्चाको कपुर खानमा मैले अनौठो दृश्य देखेर म छक्क परे, किनकि बच्चाको कपुर खानमा माटोको सानो सानो मूर्तिहरू चारै सुरमा राखेको थियो। जन्म लिनु अगाडि नै बोक्सीहरूले हाम्रो बच्चालाई पेटमै मारेपछि मेरो श्रीमती त्यसै पनि कमजोर अनि दुखी भएको थियो। तर अब भने बोक्सीहरूले मेरो श्रीमतीलाई पनि खाने तयारी गर्न थालिसकेको थियो। मेरो श्रीमती कहिले आफै सुकेर बाँस जस्तै हुन्थिन् अनि कहिले भने हात र खुट्टाहरू सुन्निएर फुल्लिने गर्थ्यो। त्यति मात्र नभई मेरो श्रीमती रातैभरि निन्द्रामै बडबडाउने गर्थिन्। हाम्रो गाउँघरमा भए जति धामी झाँक्री लगाइसकेको थियौँ, तर त्यो बोक्सीहरूलाई कसैले पनि तह लगाउन भने सकेको थिएन। त्यसैले अब सिपालु अनि शक्तिशाली धामी झाँक्री हामीले खोजी गरिरहेको थियौँ। तर एक रातको कुरा हो, करिब रातिको 2 बजेको थियो होला। मेरो श्रीमतीले आम्मामा कति धेरै नानी बाबुहरू आएको रहेछ भन्दै निन्द्रामै बरबराइरहेको मैले।
सुनिरहेको थिएँ। तर त्यति नै बेला हाम्रो घरको आँगनबाट केही अनौठो आवाजहरू पनि आउन थाल्यो। त्यसपछि के चाहिँ रहेछ भनेर म बिस्तारै उठेर हेर्दा हाम्रो घरको आँगनमा त सानो सानो 7 जना बच्चाहरू बिना कपडाको नाङ्गै शरीरमा यता र उता खेलिरहेको मैले देखेँ। तर त्यो सातैजना बच्चाहरूको आँखा भने रातो रातो बलिरहेको मैले त्यो जुनेली रातमा प्रष्टसँग देखेको थिएँ। त्यो अति नै अनौठो अनि विचित्र दृश्य हेर्दा हेर्दै यता मेरो शरीर भने डरले गर्दा काम्न थालिसकेको थियो। तर एकैछिनपछि उनीहरूले केही सुईको पाए जस्तो गरेर अचानकै त्यो सातैजना बच्चाहरू एकै साथमा त्यहाँबाट आफै गायब भएर गयो। त्यस्तो कहाली लाग्दो दृश्य मैले त्योभन्दा पहिला कहिले पनि देखेको थिइनँ। त्यही भएर होला त्यति बेला म धेरै अत्तालिरहेको थिएँ। जब बिहान उज्यालो भएपछि आमा बाबालाई त्यो रातको सबै घटना सुनाए। त्यसपछि बिहानको खाना खाइसकेर मेरो बाबा भने फुङलिङ बजारमा भएको मामा घरतिर बाटो लाग्नुभयो। हाम्रो गाउँबाट फुङलिङ बजार पुग्न 3 घन्टा जति पैदल हिँड्न पर्थ्यो। मेरो बाबाले फुङलिङ बजार मामाको घरमा पुग्नु भएर सबै घटना मामा माइजूलाई सुनाउनु भएपछि मामाले चिन्नु भएको एकजना शक्तिशाली झाँक्री लिएर भोलिपल्ट दिउँसो मेरो बाबा र मामा घर आइपुग्नु भयो। साथमा झाँक्रीको 3 जना सहयोगीहरू पनि आउनु भएको थियो। आएको केही बेरपछि भने झाँक्रीले मेरो श्रीमतीको बारेमा राम्रोसँग हेरविचार गर्नु भएर मेरो बाबालाई भन्नुभयो कि तपाईको बुहारी नानीको रगत लागेको कपडा बोक्सीहरूले फेला पारेको रहेछ। त्यही भएर बोक्सीहरूले त्यो रगत लागेको कपडालाई आफ्नो बोक्सी विद्या गरेर जमिन मुनि गाडी दिएको छ। अनि तपाईको बुहारी नानीको पेटमा भएको बच्चालाई पनि त्यही बोक्सीहरूले मारेर उनीहरूको 7वटा छौडाहरूलाई खानु दिएको रहेछ। झाँक्रीले साराको सारा कुराहरू उहाँको आफ्नै आँखाले देखेको झैँ बताउनु भएको थियो। यहाँसम्म कि हाम्रो घरको आँगनमा मैले देखेको त्यो 7 जना बच्चा यानि बोक्सीको छौडाहरूको बारेमा पनि झाँक्रीले बताउनुभयो। तर झाँक्रीले भन्नुभयो कि मैले उपचार गर्न नसक्ने त होइन, तर पनि त्यो बोक्सीहरूले टुनामुना गरेर लुकाएको रुमाल भने पत्तो लगाउन निकै मुस्किल हुन सक्छ। अनि त्यो रुमालमा रगत पनि लागेको हुनाले गर्दा बोक्सीहरूले आफ्नो शक्तिशाली ज्ञानहरू प्रयोग गरेको छ। त्यसैले बोक्सीहरूको त्यो ज्ञानहरूलाई उल्ट्याउनको लागि त्यो रुमाल जसरी पनि हामीले पत्तो लगाउनु पर्छ। तर तपाईहरूले कुनै पनि पिर गरिरहनु पर्दैन, मात्र मैले भनेको सारा सामानहरू आज दिनभरिमा जुटाइसक्नु, बाँकी काम कुरा आज राति नै म सिद्ध्याउने कोसिस गर्नेछु। झाँक्रीले भन्नुभएको सबै सामग्रीहरू दिनभरिमा जुटाइसकेपछि रात अलिक अन्धकार भएपछि झाँक्रीले आफ्नो ज्ञान अनि शक्तिहरू चलाउँदै चिन्ता बस्न थाल्नुभयो।
हामी तिरबासा खेलाउला। गङ्गा ओर सै गङ्गा पर सै कदम ओर सै कदम पर सत्य बाजा मारौला नि।
मङ्सिरको महिना आधा बितिसकेको हुनाले जाडो पनि बढिरहेको थियो। त्यही भएर आँगनमा आगो बालेर आफन्त अनि छिमेकीहरू पनि रमिता हेरिरहेको थियो। हेर्दा हेर्दै झाँक्रीलाई आफ्नो देवी देवताहरूले शक्तिशाली बनाइरहेको थियो। केही बेरमा झाँक्रीले 7वटा बातीहरू जलाएर पालै पालो गरेर आगोसँगै खाएर झाँक्रीले आफ्नो पुराको पुरा शक्तिहरू जगाइसकेपछि झाँक्रीले अब बोक्सीहरूलाई खबरदारी गर्दै झाँक्री नृत्य गर्न थाल्नुभयो।
तर त्यसै बीचमा झाँक्री आफ्नो धुनमा नाचिरहेको बेला अचानकै झाँक्रीको थान थपनामा खरानी र आगोको कोइला बर्सियो, जस्तो कि त्यहाँ नजिकैबाट कसैले हातैले हानेको थियो। त्यति धेरै खरानीको धुलो तितर बितर भएर केही बेरको लागि झाँक्री र झाँक्रीको थान थपनालाई कुहिरोले पहाडलाई ढाकेको झैँ ढाकेको थियो। तर पनि झाँक्रीले आफ्नो बचाउ गर्दै चिन्ता बसी नै रहेको थियो। त्यो खरानी र आगोको कोइलाहरू अरू केही नभई बोक्सीहरूले झाँक्रीमाथि गरेको घातक हमला थियो। त्यसपछि धामीले पनि आफ्नो थानमा भएको अक्षता जपेर पुरा शक्तिको साथमा चारै दिशातिर हानेर पठाइदिनु भयो। त्यसको केही बेरपछि झाँक्रीले आफ्नो सहयोगीहरूलाई केही इसारा गरेपछि झाँक्रीको सहयोगीहरूले घरको मान्छेलाई भन्नुभयो कि घरमा भएको सबैभन्दा ठुलो भाँडामा पानी भरेर ल्याउनु। हत्तनपत्त मेरो मामाले पनि ठुलो भाँडा निकालेर त्यसमा पानी भरेपछि त्यो पानीले भरिएको भाँडोलाई आँगनमा बलिरहेको आगोमा बसाल्नुभयो। जब पानी तातिएर भकभकी उम्लिन थालेपछि झाँक्रीले मेरो श्रीमतीलाई थानमा राख्नु भएर झारफुक गर्न थाल्नुभयो। तर झाँक्रीले झारफुक गर्दा गर्दै अचानकै बोक्सीले मेरो श्रीमतीको शरीरलाई कब्जा गरेर बग्न थाल्यो। त्यसपछि झाँक्रीले त्यति नै बेला दाउ पारेर आफ्नो लिसो पासोहरूले बाँधेर बोक्सीलाई मेरो श्रीमतीको शरीरबाट आफै निस्कन नसक्ने गरी बन्दी बनाउनु भयो। अब भने झाँक्रीले आफूलाई बन्दी बनाएको थाहा पाएर बोक्सीले रुँदै कराउँदै मलाई छोडिदे, मलाई जानुदे भनिरहेको थियो। तर झाँक्रीले भने आँगनमा उम्लिरहेको तातो पानी मेरो श्रीमतीको शरीरमा खन्याउँदै बोक्सीलाई यातना दिन थाल्नुभयो। त्यसरी त्यो उम्लिरहेको तातो पानी मेरो श्रीमतीको शरीरमा खन्याउँदा सबैजना डरले आफ्नो आँखाहरू बन्द गरेर त्यता हेर्न पनि सकिरहेको थिएन। केही बेरपछि बोक्सीलाई झाँक्रीले तातो पानीको डर देखाउँदै त्यो रगत लागेको रुमाल टुनामुना गरेर कहाँ गाडेको छस् भनेर सोधेपछि बोक्सीले सबै कुरा झाँक्रीलाई एकाएक गरी बताइदिएपछि मात्र झाँक्रीले त्यो बोक्सीलाई मेरो श्रीमतीको शरीरबाट जानु दियो। जब बोक्सी मेरो श्रीमतीको शरीरबाट निस्केर गएपछि भने मेरो श्रीमती पनि घरको आँगनमै बेहोस भएर ढलेको थियो। त्यसपछि झाँक्रीले केही बेर विश्राम गरेर कुराकानी गर्नुभयो। केही बेरको छोटो विश्रामपछि रातको मध्य 12 बजेतिर झाँक्रीले त्यो बोक्सीहरूले बोक्सी ज्ञानबाट टुना मुना गरेर लुकाएको रुमाल खोज्नको लागि तयारी गर्न थाल्नुभयो। जब झाँक्रीले आफ्नो पुरा शक्तिहरू जगाइसकेर ढ्याङ्ग्रो ठोक्दै बाटो लागेपछि म अनि झाँक्रीको दुईजना साथी र केही गाउँलेहरू पनि झाँक्रीको पछि पछि गयौँ। झाँक्री नाच्दै उफ्रिँदै काम्दै सरासरी त्यही जङ्गलतिर गयो, जुन जङ्गलको बाटोमा हामीले त्यो रगत लागेको रुमाल छोडेको थियौँ। लगभग 12-15 मिनेटपछि झाँक्री ठ्याक्कै त्यही ठाउँमा पुगेर नाच्न थाल्यो, जुन ठाउँमा मेरो श्रीमतीको चुरा फुटेर उसको हात काटेको थियो। हामी पनि हातमा राँको र टर्च लाइट बोकेर झाँक्रीको पिछा गर्दै थियौँ। केही बेर पछाडि झाँक्री काम्दै काम्दै अलिक पर गएर रिसले बाघ जस्तो गर्जिँदै जमिनमा खन्न थाल्यो। जब झाँक्रीले त्यसरी जमिनमा हातको नङ्ग्राले खन्न थालेपछि त्यो जङ्गलमा अचानकै हावाहुरी चलेको जस्तो गरेर त्यहाँ हाम्रो वरिपरि भएको सबै रुखपातहरू आफै बट्टारिन थाल्यो। तर जब झाँक्रीले त्यो खन्दै गरेको ठाउँबाट एक मुठी माटो टिपेर तन्त्र मन्त्र गरेर त्यो माटो चारैतिर हानेपछि त्यो जङ्गलमा अचानकै रहेको हावाहुरी एकाएक शान्त भएर गयो। केही बेरपछि त्यहाँ जमिन मुनिबाट पुरानो जमानाको एउटा कालो बोतल पो निस्कियो, जुन बोतलभित्र मेरो श्रीमतीको रगत लागेको रुमाललाई बोक्सीहरूले आफ्नो बोक्सी ज्ञानद्वारा टुनामुना गरेर राखेको रहेछ। जब झाँक्रीले त्यो बोतललाई तन्त्र मन्त्र गरेर फुटाएर त्यहीँ आगो बालेर जलाइदिएपछि भने त्यो जङ्गलभित्र कता कता सानो बच्चाहरू रोएको आवाज आएको थियो। जब जङ्गलबाट फर्केर आएपछि बोक्सीले मारेको मेरो श्रीमतीको कोखलाई झाँक्रीले आफ्नो शक्ति र ज्ञानबाट फेरि पनि जगाइदिनु भयो। त्यसपछि बाँकी रहेको धेरै काम कुराहरू गरिसकेर झाँक्रीले त्यो बोक्सीको छौडाहरूलाई पनि आफ्नो शक्तिले बाटो छेकिदिनुभयो। लगभग बिहानको 4 बजेपछि मात्र झाँक्रीले सबै कामहरू गरिसक्नु भएको थियो। झाँक्रीले त्यति गरेपछि मात्र मेरो श्रीमती बिस्तारै बिस्तारै जाति भएको थियो। त्यसको 6 महिनापछि फेरि पनि मेरो श्रीमती आमा बन्ने भइन्। दोस्रो पटक भने त्यस्तो केही अनिष्ट हुन पाएको थिएन। अन्तत मेरो श्रीमतीले फेरि पनि एउटा छोरालाई जन्म दिन सफल भइन्। मानिसको जीवनमा कहाँ र कहिले के हुन्छ केही पनि पत्तो हुँदैन। आज हामी हाम्रो दुईजना सन्तानहरूको साथमा धेरै खुसी छौँ, तर त्यो मनहुस अनि डरै लाग्दो घटनाले भने अझै पनि हामीलाई कहिले काहीँ झस्काउने र तर्साउने गर्छ। सम्पूर्ण साथीहरूलाई म कमल मगरको नमस्कार। अनि म चाहिँ झापा जिल्ला अर्जुनधारा नगरपालिका खुदुनाबारीबाट, तर मेरो मूल घर भने इलाम जिल्लाको माई नगरपालिकामा पर्छ। तर मेरो बिहेपछि भने म खुदुनाबारी झापामा बस्दै आएको छु। हुन त माई खोलाको घटनाहरू यो च्यानलको माध्यमबाट पहिला नै दुई चारवटा सत्य घटनाहरू प्रसारण भइसकेको मैले पनि सुनेको छु। हुन पनि त्यो हाम्रो माई खोलामा त्यस्ता धेरै घटनाहरू घटि नै रहन्छ, किनकि त्यो माई खोलामा धेरै गाउँघरहरूको मुर्दाहरू प्रत्येक दिन जल्ने गर्दछ। आजभन्दा 18 वर्ष अगाडि राति माछा मार्न जाँदा त्यो माई खोलामा हाम्रो साथमा पनि अति नै डरलाग्दो घटना घटेको थियो। जुन बेला मेरो उमेर भने त्यस्तै 22-23 वर्षको मात्र थियो। कुरा तिहारपछि मङ्सिर महिनाको 20-21 गतेतिरको हुनुपर्छ। गाउँको काकाहरूसँग मध्यरातमा खोलाको भङ्गालो थुनेर गतिलो गतिलो माछाहरू मार्न जाने कुरा भयो। दिनभरि बाँसको किल्लाहरू काटेर तयार भएपछि ज जसको घरमा प्लास्टिकको तिरपलहरू थियो सबै जम्मा गरेर रातको खाना खाइसकेपछि रातिको 8:30 बजेतिर हामी 7 जना केटाहरू अनि 4 जना गाउँले काकाहरू मिलेर चाहिने सामानहरू बोकेर खोलातिर हामी बाटो लाग्यौँ। मङ्सिरको महिना राति खोलामा जाडो हटाउनको लागि भनेर हामीले 2 जर्किन लोकल रक्सी पनि लिएर गएको थियौँ। हामी जाँदै गर्दा हाम्रो अघि अघि गाउँको दुईवटा रैथाने कुकुरहरू पनि पालै पालो खुट्टाहरू उठाउँदै बाटोमा मुत्दै हाम्रो अघि अघि गइरहेको थियो। तर जब हामी लासहरू जलाउने मसान घाट नजिकै पुग्न लागेपछि खै किन हो के के नै देखे जस्तो गरेर त्यो दुईवटै रैथाने कुकुरहरू फनक्क फर्केर भुक्दै भुक्दै आफ्नै गाउँतिर फर्केर गयो। तर जब हामी सबैजना त्यो मसान घाटको एकदम नजिकै पुगेपछि भने त्यहाँ मसान घाटमा धेरै मान्छेहरू बोलिरहेको जस्तो आवाज आयो। तर त्यतातिर हेर्दाखेरि भने हामी कसैले पनि केही पनि देखिरहेको थिएनौँ। त्यसै बिचमा मङ्गल काकाले बिस्तारै हामीलाई भन्नुभयो, त्यतातिर ध्यान नदिकन फटाफट हिँडै केटा हो, उनीहरूलाई ज्यादा चियो चर्चा गर्यो भने ठिक हुँदैन।
मङ्गल काकाले त्यसो भनेपछि हामी पनि चुपचाप लागेर त्यो सुनसान जुनेली रातमा आफ्नै बाटो हिँडिरहेको थियौँ। तर त्यति बेला हामी सबैजनाको मनभित्र कता कता डरहरू पैदा त भइरहेको थियो, तर हामी 11 जना भएको हुनाले गर्दा हामीले हाम्रो डरलाई जितेको थियौँ। जब हामी केही बेरपछि खोलाको किनारमा पुगेपछि त्रिपलहरू बलुवामा बिछाएर सबैजना बस्न थाल्यौँ। अब भने रातको 10 पनि बज्न लागिसकेको हुनाले गर्दा खोलाको बगरमा निकै चिसो हुँदै आउन थालेको थियो। तर रबिन नाम गरेको एकजना साथी भने घरबाट हिँड्दा नै पुरा रक्सी पिएको हुनाले गर्दा फिटान भइसकेको थियो। त्यही भएर अलिक ठुलठुलो आवाजमा कुरा गरिरहेको हुनाले डम्मरे काकाले रबिनलाई झपार्दै भन्नुभयो कि यो मुला कति हल्ला गरिरहेको छ के आज, यो ठाउँलाई आफ्नो घर गाउँ जस्तो ठान्नु हुँदैन। यो खोलाको बगर अनि मुर्दा जलाउने मसान घाट पनि हो। यो ठाउँहरूमा रातको समयमा भूत प्रेतहरूको अधिकार हुन्छ। रात पनि छिप्पिसकेको छ, अब मसानहरू पनि हिन्डुल गर्ने बेला भइसकेको छ। त्यही भएर ज्यादा हल्ला नगरिकन सानो आवाजमा कुरा गर्दै बोल्नुपर्छ। तर डम्मरे काकाको कुरालाई रबिनले मजाक उडाउँदै भन्यो, हे काका, तपाईँ पनि के कुरा गर्नुहुन्छ हौ बेकारमा, मसान होस् कि मुर्कुटा होस्, हामी 11 जनाको अगाडि आयो भने त उल्टै त्यसको गाँड फटाइदिएर लखेट्नुपर्छ के काका। रबिनको कुरा सुनेपछि अर्को नरे काकाले रबिनलाई भन्नुभयो, तँ जाँठा मसानको फेला परेको दिन थाहा हुन्छ गाँड कसको फाट्दो रहेछ भनेर। बेकारमा धेरै उटपट्याङ कुरा नगर है केटा, अहिले लात हानेर घरतिर लखेट्नु नपरोस् नि तँ मुलालाई। त्यसपछि रबिन पनि चुपचाप लागेर हामीसँगै बसिरहेको थियो। अनि हामीले जर्किनमा लगेको रक्सी चाहिँ भने रातको 12 बजेपछि मात्र पिउने कुरा थियो। तर लगभग रातको त्यस्तै 11 बजेतिर हामीले बिछ्याएर बाँकी रहेको तिर्पलहरू हामीभन्दा अलिक पर राखेको थियौँ। अचानक त्यो तिर्पल राखेकै ठाउँमा आफै खासाक खुसुक बजेको आवाज आउँदै थियो। तर सायद भ्यागुताहरू होला भनेर हामीले त्यति वास्ता भने गरेको थिएनौँ। तर केही बेर पछि भने त्यो त्रिपललाई कसैले तानेको जस्तो गरेर आफै सरर घिस्रँदै हामीबाट निकै पर पुग्यो। अचानकै राखेको ठाउँबाट तिर्पल त्यसरी आफै घिस्रिएको देखेर हामी सबैजना बसेको ठाउँबाट जाराक जुरुक उठेर हेर्न थाल्यौँ। तर त्यो ठाउँमा भने त्यति बेला त्रिपल बाहेक हामीले अरू केही पनि देखेनौँ। त्यति नै बेला रबिनले अलिक डराएको शैलीमा भन्न थाल्यो, रक्सीसँग खानु भनेर घरबाट पकाएको मासु लिएर आएको थिए। त्यो पकाएको मासुको पोकालाई मैले त्यही त्रिपलभित्र लुकाएर राखेको थिएँ। त्यसपछि मङ्गल काकाले तँ पागललाई मासु बोकेर मसान घाटमा बस्नु हुँदैन भन्ने कुरा थाहा थिएन भन्दै त्यो मासुको पोका निकालेर बगिरहेको खोलामा फालिदिनु भयो। त्यसपछि त्यो तिर्पललाई टिपेर हामीले फेरि पनि हाम्रो नजिकै राख्यौँ। तर अचानक त्यो खोलाको केही तलतिर डरै लाग्दो गरी अनौठो आवाजहरू आउन थाल्यो। त्यस्तो डरलाग्दो आवाजहरू सुनेपछि मङ्गल काकाले हामीलाई भन्नुभयो, त्यो मासुको पोका लैजानको लागि मसानले तिर्पल तानिरहेको थियो। अब त्यो मासुको पोका बगेर तल पुगेपछि मसानहरू एक आपसमा लडाइँ गर्दै मासु खोसाखोस गरिरहेको छ। मङ्गल काकाको मुखबाट त्यस्तो कुरा सुन्दाखेरि मलाई त भित्रैबाट डर लागेर मनै सिरिङ्ग भएर आएको थियो। त्यसपछि हामी सबैजना डरको कालो छायाभित्र मौनतामा डुबिरहेको थियौँ। अब भने रबिनले पनि आफ्नो गल्तीको महसुस गरिसकेको थियो। त्यसपछि गाउँको काकाहरूले पुरानो जमानामा त्यो माई खोलामा घटेको पुरानो अनि डरलाग्दो घटनाहरूको बारेमा बताउन थाल्नुभयो। त्यही डरलाग्दो घटनाहरू सुन्दा सुन्दै रातको 12 पनि बजेपछि रक्सीको जर्किन खोलेर पालै पालो सबैजनाले पिउन थाल्यौँ। तर केही बेरपछि खोला पारिपट्टिको भित्ताबाट पहिरो खसेको जस्तो आवाज आयो।
अचानकै त्यस्तो आवाज सुनेपछि हामी सबैजना चुपचाप लागेर त्यतैतिर नजर टिकाइरहेको थियौँ। तर हेर्दा हेर्दै त्यो पारिपट्टि भित्ताबाट एकदम अग्लो न अग्लो मान्छे जस्तो निस्किएपछि हामी सबैजनाले सास दबाएर एक नासले त्यसलाई हेरिरहेको थियौँ। तर त्यो एकदम अग्लो न अग्लो मान्छे जस्तो दृश्य भने झन्झन अग्लो न अग्लो हुँदै गइरहेको देखिन्थ्यो। केही बेर पछि त बाँसको लिङ्गो भन्दा पनि अग्लो भएर खोलाको किनारै किनार हिँड्दै हिँड्दै माथितिर जान थाल्यो। हाम्रो गाउँले काकाहरूको भनाइ अनुसार त्यो अरू केही नभई त्यही मसान घाटमा बस्ने मसानहरूको राजा वीर मसान पो रहेछ। जब रातको 1:30 बजेपछि भने खोलाको भङ्गालो छेक्नलाई हामी तयार भएर 3 जना केटाहरू खोलाको दोभानमा जाल थाप्न भनी गयो अनि हामी बाँकी 8 जना भने खोलाको मुहान छेक्नलाई माथि गयौँ। लगभग 2:30 बजेतिर खोलाको भङ्गालो थुनिसकेर जाल हुनेहरूले जाल हान्दै माथिबाट माछा मार्न थाल्यो। खोलाको भङ्गालो पनि निकै लामो भएको हुनाले गर्दा माछाहरू पनि हामीले सोचेको जस्तै मरिरहेको थियो। तर त्यो रबिनसँग भने जाल नभएको हुनाले गर्दा ऊ चाहिँ झोलामा माछा बोकेर खोलाको किनारमा हिँडिरहेको थियो। चिसो पानीमा पसेपछि रक्सीले पनि रबिनलाई छोडिसकेको थियो। तर एक्कासी तल खोलाको दोभानतिर कसैले सुई सुई पार्दै हातको औँलाले सिट्टी बजाएको 3 पटक आवाज आएपछि सायद तल दोभानमा जाल थाप्ने साथीहरूले मद्दत मागेको होला भनेर मङ्गल काकाले रबिनलाई भन्नुभयो, ओए रबिन, तँ तल दोभानतिर जा, तिनीहरू 3 जनालाई त्यहाँ सम्हाल्न गाह्रो भए जस्तो छ। त्यसपछि रबिनले पनि ल काका म गइहाले भन्दै दोभानतिर बाट लाग्यो। त्यति बेला भने बिहानको 2:30 मात्र बजेको थियो होला, तर जुन पनि डुबिसकेको हुनाले गर्दा निष्पट अन्धकार थियो। तर रबिन हिँडेको एकैछिनपछि बेसकन मान्छे चिच्याएको आवाज आयो। हामीलाई त्यो आवाज कता कता रबिनको जस्तो लागेको हुनाले गर्दा कतै रबिनलाई केही पो भयो कि भनेर मङ्गल काका र म पनि पानीबाट बाहिर निस्केर दौडिँदै टर्च लाइट लगाउँदै जाँदाखेरि रबिन त उत्तानो परेर खोलाको सेतो बगरमा घिस्रिँदै गइरहेको थियो, जस्तो कि रबिनलाई कसैले दुवै खुट्टामा समातेर घिसार्दै लगिरहेको छ। जब मङ्गल काका र म रबिनको नजिकै पुगेपछि मात्र त्यो रबिनको खुट्टामा समातेर रबिनलाई घिसार्दै लाने त्यो अदृश्य शक्तिले रबिनलाई झ्वाट्टै छोडिदियो। त्यसपछि हामीले रबिनलाई हातमा समातेर उठाएपछि रबिनले रुँदै भन्न थाल्यो, म आउँदै गर्दा मलाई अचानक कसैले पछाडिबाट समातेर लडायो अनि म जमिनमा लडेपछि भने मेरो खुट्टामा समातेर मलाई घिसार्दै घिसार्दै यहाँसम्म ल्याइ पुर्यायो। हामीले टर्च लाइटको उज्यालोमा त्यहाँ बगरमा हेर्दा रबिनलाई कमसे कम 50 फिट जति घिसारेको निशानी बलुवामा बसेको थियो अनि रबिनको पछाडि ढाडमा पनि ढुङ्गाहरूले कोरेर घाउ भएको थियो। त्यति बेला रबिन निकै डराइरहेको अनि अत्तालिरहेको थियो। त्यसपछि मङ्गल काका र मैले रबिनलाई दोभानमा लगेर आगो बालेर साथीहरूसँग बस्न लगाएर हामी भने फेरि पनि माछा मार्न थाल्यौँ। तर बिस्तारै बिस्तारै रबिनलाई ज्वरो आउनुको साथै रबिनले त पागल जस्तो कुराहरू पो गर्न थालेछ। त्यसैले तल दोभानमा बस्ने केटाहरूले हामीलाई बोलायो। जब हामी तल दोभानमा गएर रबिनलाई हेर्दाखेरि रबिन घरि हाँसिरहन्थ्यो त घरि आफै रुन्थ्यो। त्यति बेलासम्म बिहानको 3 बजेर 15 मिनेट गइसके तापनि हुस्सु लागेर अन्धकार भने अझै पनि कायम नै थियो। रबिनको हालत देखेर हामी सबैजनालाई डर लागेर आउन थालेको थियो। त्यही भएर धने अनि मैले मिलेर रबिनलाई घरतिर लिएर गयौँ। घरतिर डोर्याउँदै लगिरहेको बेलामा पनि बाटो नै भरि रबिनले घरि टाउको बिनाको मान्छे आयो भन्दै दौडिन खोजिरहेको थियो। जब हामीले घरमा पुर्याएपछि रबिन बेहोसी जस्तो भइसकेको थियो। हतार हतार उसको परिवारहरूसँग मिलेर रबिनलाई हामीले बेडमा ढल्काइदियौँ। त्यसपछि माथिल्लो गाउँको माइला कामी भन्ने धामीलाई बोलाएर देखाउँदाखेरि रबिनको सातो मसानले लगिसकेको हुनाले गर्दा ठुलो चिन्ता बसेर मात्र रबिनको सातो फर्काउन सकिन्छ, त्यसको लागि कालो भाले अनि कालो बोका चाहिन्छ भन्नुभयो। त्यसपछि मर्ता क्या नहीं कर्ता भने जस्तै गरेर रबिनलाई बचाउनको लागि दिनभरि सबै सामानहरू तयार पारेर रातको 8 बजेपछि माइला कामी भन्ने धामी बाजेले रबिनको सातो मसानबाट छुटाउनको निम्ति धुमधामसँग चिन्ता बस्न थाल्नुभयो। माइला कामी भन्ने धामी बाजे निकै जान्ने धामी हुनुहुन्थ्यो। त्यसैले रबिनलाई उहाँले बचाउनुहुन्छ भन्ने सबैलाई भरोसा लागेको थियो। रातिको 10 बज्दासम्म पहिलो चरणको सारा कामहरू सकेर धामीले विश्राम गरेर भन्नुभयो, अब रातको मध्य 12 बजी भएपछि कालो बोका र कालो भाले लिएर त्यही खोलाको मसान घाटमा जानुपर्छ अनि मसानहरूलाई त्यहाँ बोलाएर कालो बोका र कालो भालेको बलि दिएर बिरामीको सातोलाई समातेर हामी फर्केर आउनुपर्छ। त्यसैले 3-4 जना निडर खालको मान्छेहरू तयार भएर बस्नु। जब रातको 12 बजेपछि हामी 4 जना लाठेहरू मिलेर धामी बाजेसँग खोलाको मसान घाटतिर बाटो लाग्यौँ। जब खोलाको मसान घाटमा पुगेपछि धामीले मसानहरूलाई बोलाउन थाल्नुभयो। अनि हामी 4 जना लाठेहरू पनि हिम्मत जुटाएर कालो बोका र कालो भाले समातेर खोलाको किनारमा बसिरहेको थियौँ। केही बेरपछि धामीले आफ्नो सारा शक्ति जगाइसकेर कालो बोका र कालो भालेलाई काटेर ढाल्न लगाउनु भयो। त्यसपछि धामीले हामी 4 जनालाई अलिक पर गएर बस्न लगाउनु भयो। अनि धामी बाजे भने ढ्याङ्ग्रो ठटाउँदै खोलाको किनारमा एक्लै नाचिरहेको थियो। जब केही बेरपछि धामी बाजेले हातको औँलाले सुई सुई पारेपछि अचानक त्यो मध्य रातमा खोलाको सुनसान बगरमा अनौठो खालको हरकतहरू सुरु हुन थालिसकेको थियो। केही बेरपछि धामी बाजेको वरिपरि कालै कालो मान्छेहरूको जस्तो भिड लागेको हामीले परैबाट हल्का हल्का देखिरहेको थियौँ। त्यो धामी बाजेको वरिपरि भएको कालो दृश्यहरू अरू केही नभई तिनीहरू सबै मसान हो भनेर हामीले बुझिसकेको थियौँ। अब भने धामी बाजे पनि निकै रिसाएको शैलीमा ढ्याङ्ग्रो ठटाउँदै ढ्याङ्ग्रोको तालमा कराइरहेको थियो। तर केही बेरपछि धामी बाजेले रबिनको सातोलाई मसानबाट खोसेर आउनुभयो। हामी पनि हत्तनपत्त धामीको पछि पछि घरतिर फर्केर आयौँ। जब घरमा आइपुगेपछि रबिनको सातोलाई भने धामी बाजेले पानीमा राखेर रबिनलाई पिलाइदिनु भयो। अनि अरू बाँकी रहेको कामहरू गरिसक्दा बिहानको 3 बजिसकेको थियो। त्यो दुई रातको अनिन्दोले गर्दा हामी सबैजनाको हालत पनि निकै खराब भइसकेको थियो। तर जब बिहानको घाम झुल्केपछि भने हाम्रो चुतिया साथी रबिन पनि होसमा आउन थालेछ। केही दिनपछि त रबिन एकदम तगडा भएर हामीलाई आफ्नो चुतियागिरी पेल्न पनि सक्ने भएको थियो। तर त्यो रातको घटना सम्झेर ल्याउँदा अझै पनि मनै सिरिङ्ग भएर आउने गर्दछ।
सम्पूर्ण साथीहरूलाई म सन्देश मगरको नमस्कार। अनि मेरो घर भने कोशी प्रदेश मोरङ जिल्लाको उर्लाबारीमा पर्छ, तर अहिले भने म चाहिँ काठमाडौँ 16 खुट्टेबाट केही वर्ष वैदेशिक रोजगारीमा कमाएको पैसाले विगत 4 वर्षदेखि म अनि मेरो श्रीमती मिलेर सानोतिनो होटल चलाइरहेको छौँ। अनि हाम्रो छोरा विनय र छोरी विस्मिताको सुनौलो भविष्यको सपना बोकेर उनीहरूलाई काठमाडौँको राम्रै स्कुलमा दुःख गरेर भए पनि पढाइरहेको छौँ। आज म 38 वर्षको भइसकेको छु, तर आजभन्दा 15 वर्ष अगाडि म 23 वर्षको जवान केटा हुँदा मेरो साथमा पनि डरलाग्दो घटना घटेको थियो। त्यही घटना आज म यो च्यानलको माध्यमबाट सम्पूर्ण साथीहरूलाई विस्तारमा सुनाउन गइरहेको छु। यो घटना भने विक्रम सम्वत 2068 सालमा घटेको थियो। 2067 सालमा मेरो दिदीले झापाको सिमाना लाग्ने इलाम जिल्लाको गरुवा भन्ने ठाउँमा मगर जातमै लभ म्यारिज गरेको थियो। त्यसैले म दिदीको घरमा आउने जाने गरी नै रहन्थे। त्यहाँको सोल्टाहरू पनि अति नै मिलनसार हुनुको साथै रमाइलो किसिमको थियो। त्यति बेला मेरो बाबा भने मलेसियामा बस्नुहुन्थ्यो। अनि म चाहिँ एसएलसी बिग्रेपछि कबाडी गाडी जस्तो घरमै थन्को लागेर बसेको थिएँ। तर जब भिनाजुको काकाको छोरी यानि मेरो सोल्टिनी पर्नेसँग मेरो लभ परेपछि म दिदीको घर इलामतिर प्रायजसो गइ नै रहन्थे। हामी दुईजनाले जीवनभरि सँगै जिउने कसम खाएर माया लगाएको थियौँ। अनि मेरो बाबा मलेसियाबाट आएपछि भने बिहे गर्ने कुरा थियो। तर जब म साउन महिनाको बेला दिदीको घर इलाम गएको थिएँ, त्यति नै बेला त्यहाँ गाउँमा एकजना मगर बाजे साह्रै बिरामी हुनुहुन्थ्यो। झापाको ठुलो हस्पिटलबाट फिर्ता भइसकेको हुनाले मगर बाजेले आफ्नो अन्तिम दिनहरू बिताइरहनु भएको थियो। त्यसैले गाउँलेहरूले रातैभरि बिरामीको घरमा कुरुवा बस्ने गर्थ्यो। मेरो प्रेमिका सोल्टिनीको घर पनि त्यही बिरामी मगर बाजेको घर नजिकै थियो। त्यही भएर मलाई त झनै कुरुवा बस्न जान रमाइलो लाग्थ्यो। हुन त हाम्रो बारेमा उसको परिवार अनि मेरो दिदीलाई पनि थाहा थियो, तर पनि अरू मान्छेहरूको सामु कुराकानी गर्न भने हामीलाई अप्ठ्यारो लागेर आउँथ्यो। त्यसैले प्रायजसो घरभन्दा अलिक पर भएको धारामा बसेर बेलुकी पख हामी दुईजना आधा घन्टा जति कुराकानी गर्ने गर्थ्यौँ। तर एक दिन दिउँसो मोहन सोल्टीले भने खोलाबाट मजाको माछा मारेर ल्याउनु भएछ। त्यसैले त्यो माछालाई मजाले फ्राई गरेर हामी तीनजना सोल्टाहरू मिलेर दिनैभरि तोङ्बासँग खाँदै गफ लगाएर बसेपछि मलाई त तोङ्बाको नसा नराम्रोसँग लागेर भुसुक्क निदाएछु। एकैचोटि राति 7 बजेपछि मेरो दिदीले खाना खानु उठाउनु हुँदा पो झसङ्ग भएर बिउझन पुगे। त्यसपछि हतार हतार चार्जमा राखेको मोबाइल निकालेर हेर्दा सोल्टिनीले भेट्न आउनु न सधैँको ठाउँमा भनी म्यासेज गरेको रहेछ। हतार हतार मैले पनि म त भर्खर खाना खाँदैछु सोल्टिनी भनेर म्यासेजको रिप्लाई गरेर छिटो छिटो खाना खाएर म कुरुवा बस्ने घरमा पुग्दा गाउँको सबै सोल्टीहरू घरको आँगनमा बसेर तीन पत्ती खेलिरहेको थियो। मलाई देख्ने बित्तिकै के हो सोल्टी राजा, आज त ढिलो आउनुभयो त भन्दै सोल्टीहरू हाँस्न थाल्यो। तर मेरो प्रेमिका सोल्टिनी भने मलाई आँखा तरेर हेरिरहेको थियो। त्यसै बीचमा सोल्टिनीले मलाई चिया दिने निहुले मेरो नजिकै आएर भनिन्, भर्खर मात्र तोङ्बाले छोडेको होला नि महाराजालाई। मैले पनि चियाको कप समाउँदै सरी सोल्टिनी नरिसाउनु न भनिदिए। तर पनि मेरो सोल्टिनी भने तर्सेको भैँसीले जस्तो यत्रो यत्रो आँखा पार्दै रिसाएर गइन्। सोल्टीहरू तीन पत्ती खेलेको हेर्दा हेर्दै रातको 8:30 पनि बज्यो। तर सोल्टिनीसँग एकान्तमा कुरा गर्न नपाउँदाखेरि मलाई छटपटी भइरहेको थियो। त्यसैले मैले सोल्टिनीलाई धारामा आउनु न कुराकानी गरौँ भनेर म्यासेज पठाएपछि केही बेरमा म त सुत्न लागेको अब भनेर मलाई रिप्लाई गरिन्। तर मैले फेरि पनि प्लिज आउनु न, म त गएको है धारामा, छिटो आउनु नि भनेर अर्को म्यासेज गरेर सानो खोल्सो तरेर म धारामा गएँ। त्यति बेलासम्म रातको 9 पनि बज्न लागिसकेको थियो। पानी पर्ला जस्तो आकाशमा धमिलो बादलहरू पनि लागेको थियो। मेरो सोल्टिनीले पनि मलाई अति नै माया गर्ने भएको हुनाले पक्कै पनि मलाई भेट्न धारामा आउँछ नै भन्ने मलाई लागिरहेको थियो। त्यसैले म फटाफट धारामा गएर कतिखेर सोल्टिनी आउँछ होला भन्दै बसिरहे। अनि त्यो म बसिरहेको धाराको नजिकै भने एउटा बेलको रुख अनि एउटा तितिरीको रुख पनि थियो। रातिको 9 बजे नै गाउँघर एकदमै सुनसान भइसकेको हुनाले गर्दा चारैतिर गाउँघरको कुकुरहरू पनि भुकिरहेको थियो। अनि त्यो बिरामी रुङ्ने घर बाहेक अरू घरहरूमा भने बत्तीहरू पनि निभिसकेको थियो। त्यो म बसिरहेको धाराबाट सिधा अगाडि भने झ्याम्म परेको हरियो बाँसघारी थियो। अनि त्यो अन्ध्यारो बाँसघारीमा झपक्क झपक्क बलिरहेको त्यो जुनकेरीहरूको मनै लोभ्याउने दृश्यले मेरो मनै अल्झाइरहेको थियो। त्यसैले म त्यही बाँसघारीतिर हेरेर धारामा बसिरहेको थिएँ। म त्यहाँ धारामा बसेको पनि लगभग 10 मिनट जति भइसकेको थियो, तर मेरो प्रेमिका सोल्टिनी भने अझै पनि आएकै थिएन। तर त्यति नै बेला माथि चिया बगानतिर स्यालहरू हुइया लगाउन थाल्यो। त्यो स्यालहरूको हुइया सुनेर यता गाउँघरमा भएको सबै कुकुरहरू भुक्दै गाउँघर नै उचाल्न थाल्यो। म बसेको धाराबाट अलिक पर भएको एउटा घरमा भने एउटा लुते कुकुर भने साह्रै मन दुखाउँदै रुँदै कराउँदै भुक्न थाल्यो। त्यसरी कुकुरहरू रोयो भने गाउँघरमा केही घटना घट्छ भनेको मैले सुनेको थिएँ। त्यही कुरा सम्झेर मलाई त डर पनि लागिरहेको थियो। लगभग म 20 मिनट जति त्यो धारामा बस्दा पनि सोल्टिनी आउँदै आएन। अब चुरोट पिएर जानु पर्यो भनेर मैले चुरोट सल्काएर तान्न थाले। तर अलिक पर भएको एउटा सुकेको सखुवाको रुखमाथि बसेर हुचिल पनि डरै लाग्दो आवाजमा कराउन थालेपछि मेरो मनभित्र भएको सोल्टिनीको भूत पनि अत्तालिन थालेको थियो। तर त्यो अन्ध्यारो बाँसघारीमा भने त्यो जुनकेरीहरू अब झनै धेरै भेला भएर चम्किरहेको थियो। तर जब मैले चुरोट तानिसकेर चुरोटको ठुटालाई जमिनमा फाल्ने बित्तिकै त्यो अन्ध्यारो बाँसघारीभित्र कसैले बाँस काटेको जस्तो आवाज आयो। त्यो आवाज सुनेपछि मैले झनै निहालेर त्यतैतिर हेर्न थाले। तर हेर्दा हेर्दै त्यतिका धेरै जुनकेरीहरू आफै झ्याप्प लागेर बन्द भयो, जस्तो कि त्यो सबै जुनकेरीहरूको चाकमा लाइन नै गएको थियो। त्यसपछि त त्यो अन्ध्यारो बाँसघारीमा एकजना केटी मान्छे देखा पर्यो। त्यो केटी मान्छेलाई देखेर मेरो एक मनले त मलाई भन्दै थियो कि कतै मेरो सोल्टिनी पो लुक्दै त्यताबाट आएको हो कि, तर अर्को मनले भने यो कुनै मान्छे नै होइन भनिरहेको हुनाले म भने जाउँ कि बसौँ भन्दै डराई डराई हेरिरहेको थिएँ। तर अचानकै त्यो पुराको पुरा बाँसघारी नै बट्टारिँदै हल्लिन पो थाल्यो। त्यसपछि त म त्यहाँबाट ठाडो पुच्छर लगाएर दौडिए। जब म बिरामी कुर्ने घरको आँगनमा पुगेपछि भने आफूलाई केही पनि नभएको जस्तो गरेर सम्हालिएर बस्न थाले। तर त्यति बेलासम्म पनि मेरो मुटु भने बोकाको राजखानी जस्तै आफै हल्लिरहेको थियो अनि मेरो गाँड फाटेर मुखबाट निस्केला जस्तो हुँदै थियो। त्यति बेलासम्म भर्खरै रातको 9:30 मात्र बजेको थियो। तर त्यो अन्ध्यारो बाँसघारीको घटनाले भने मेरो त 12 नै बजाइदिएको थियो। तर जब केही बेरपछि मेरो प्रेमिका सोल्टिनी उसको घरबाट बाहिर निस्कियो, तब मलाई झनै पक्का भयो कि त्यो बाँसघारीमा मैले देखेको कुनै मान्छे थिएन। त्यसपछि त रिसले गर्दा सोल्टिनीतिर हेर्न पनि मनै लागेन। म रिसाएको देखेर सोल्टिनी पनि मुसु मुसु हाँस्दै फेरि पनि घरभित्र गएर सुतिन्। तर जति जति रात छिप्पिँदै गयो उति नै मान्छेहरू पनि घटिरहेको थियो। मगर बाजेलाई रुङ्न थालेको पनि 4 दिन भइसकेको हुनाले सबैजनालाई अनिन्दोले सताइरहेको अवस्था थियो। म पनि राति 11 बजेतिर तिरपल मुनि आँगनमा पल्टिए। गाउँको 12-15 जना सोल्टीहरू भने घरको आँगनमा तास खेलेर बसि नै रहेको थियो। त्यो हो हल्लाको बीचमा पनि म आनन्दले निदाइरहेको थिएँ। तर राति 2 बजेतिर एकजना सोल्टीले मलाई बिउझाउनु भएपछि किन सोल्टी के भयो भन्दै मैले प्रश्न गर्दाखेरि त्यो सोल्टीले मलाई बिस्तारै भन्नुभयो कि मगर बाजे बित्नुभयो के सोल्टी, त्यही भएर मैले तपाईलाई उठाएको। सोल्टीको कुरा सुनेर म पनि अलिक चनाखो हुँदै सुन्दा घरभित्र आफन्तहरू रोएको आवाज आइरहेको थियो। त्यसपछि म पनि मगर नै भएको हुनाले म घरभित्र गएर हेर्दा मगर बाजेको कान्छी छोरी आफ्नो बाउको छातीमा टाँसिँदै रोइरहेको थियो। अनि त्यति बेला मगर बाजेको आँखा र मुख भने खुल्ला अवस्थामा थियो। त्यसै बीचमा मगर बाजेको भाइले लासको आँखा र मुखलाई हातले मिलाएर बन्द गरिदिनु भयो। अनि एउटा ठुलो तन्नाले मगर बाजेको लासलाई तलबाट माथिसम्म ढाकिदिनु भयो। बिस्तारै बिस्तारै आफन्तजनहरूको रोदन पनि शान्त हुँदै गयो। बित्नु भएको मगर बाजेको छोरा एकजना मात्र हुनुहुन्थ्यो। त्यसैले उहाँ र उहाँको काका मात्र लास कुर्ने छोरा मान्छे भएको हुनाले उहाँहरूले मलाई पनि लास कुरेर भित्रै बस्न आग्रह गर्नुभयो। अनि म भने त्यो गाउँको पाहुना भएको हुनाले नाइ भन्ने ठाउँै थिएन। त्यसैले म पनि उहाँहरूसँग मगर बाजेको लास कुर्दै बस्न थाले। तर केही बेर पछि म पिसाब गर्न भनी घर बाहिर निस्किएर घरको आँगनभन्दा अलिक पर भएको टोयलेटभित्र पसेर पिसाब गर्दै गर्दा त्यो टोयलेट पछाडिपट्टि कुनै बुढो मान्छे खोकेको जस्तो मैले सुने। तर जब म टोयलेटबाट बाहिर निस्केर टोयलेट पछाडि हेर्दाखेरि त्यो सुनसान रातमा त्यहाँ वरपर कोही पनि थिएन। अनि जब म त्यहाँबाट पाइला सारेर हिँड्नै लागेको थिएँ, अचानकै अलिक परतिर त्यो बुढो मान्छे खोकेको आवाज फेरि पनि आयो। त्यो पटक पनि मैले पछाडि फर्केर हेर्दा त्यहाँ मैले कसैलाई पनि देखिनँ। अब भने मलाई थाहा भयो कि यो सबै तर्साएको रहेछ भनेर। त्यसपछि हतार हतार त्यहाँबाट दौडेर म घरभित्र पसे। त्यति बेलासम्म बिहानीको 3 बज्न लागिसकेको थियो। बित्नु भएको मगर बाजेको भाइ पनि कुनामा अडेस लागेर निदाउँदै हुनुहुन्थ्यो। अनि मगर बाजेको छोरा भने लासको खुट्टातिर झुल्दै बसिरहनु भएको थियो। म चाहिँ रुमको ढोका नजिकै भित्तामा अडेस लागेर बसिरहेको थिएँ। तर मेरो आँखा अगाडि नै त्यो मगर बाजेको लमतन्न परेको लास नजिकै मान्छेको आकृतिमा एउटा धमिलो छाया लासभित्र पस्न खोजिरहेको मैले देखेँ। सायद निन्द्राले गर्दा मेरो आँखाको भरम हो कि भनेर मैले दुवै आँखाहरू मिचेर हेरेँ, तर त्यो धमिलो छाया अझै पनि लासभित्र पस्न खोजिरहेको मैले देखेँ। त्यो धमिलो छायालाई हेर्दा हेर्दै डरले गर्दा मेरो शरीरमा रौँहरू पनि ठाडो भएर आउन थालिसकेको थियो। तर त्यसै बीचमा मगर बाजेको भाइ खोक्नु हुँदै चटपटिनु भएपछि त्यो धमिलो छाया पनि त्यति नै बेला आफै गायब भएर गयो। त्यस्तो अनौठो किसिमको दृश्य देखेर मेरो त गला नै सुकेर आयो। त्यसपछि म जुरुक्क उठी बाहिर निस्केर पानी पिए। तर जब म पानी पिएर फेरि पनि भित्र पसे तब मलाई अर्को झट्का लाग्यो, किनकि मगर बाजेको भाइ अनि उहाँको छोरा अझै पनि निन्द्राले झुलिरहेको थियो। तर मगर बाजेको त्यो लमतन्न परेको लासतिर हेर्दा लासको दाहिने खुट्टा तन्नाबाट बाहिर निस्केको मैले देखेँ। त्यसरी दाहिने खुट्टातिरको तन्ना कसरी आफै उल्टियो होला भन्दै म चुपचाप लागेर त्यो लमतन्न परेको लासलाई निहालेर हेरिरहेको थिएँ। तर मलाई निकै नै डर लागेर आउन थालेको हुनाले मैले मगर बाजेको भाइलाई बोलाएर लासको खुट्टा छोप्न लगाए। जसोतसो बिहानको भाले बास्न थालेपछि मेरो मन अलिक शान्त भएर आउन थाल्यो। जब बिहान छर्लङ्ग उज्यालो भयो तब गाउँलेहरू पनि भेला अनि बिहान 11 बजेतिर दाह संस्कारको लागि लासलाई खोलातर्फ लग्यो। मगर बाजेको घरबाट आधा घण्टा जति हिँडेपछि नदीको किनारमा लास जलाउने चित्ता तयारी गरिसकेर लासलाई चित्तामाथि राखेर दागबत्ती दिनलाई कात्रो हटाउँदाखेरि मगर बाजेको मुख र आँखा फेरि पनि आफै खुलिरहेको थियो, जस्तो कि मगर बाजेले केही हेरिरहेको छ अनि केही भन्न खोजिरहेको छ। चित्तामा राखेको लासको आँखा र मुख त्यसरी आफै खुलेको देखेर त्यहाँ मलामी गएको बुढापाकाहरूले यो राम्रो सङ्केत होइन भन्दै थियो। साउन महिनाको बेला त्यो माई नदी पनि निकै ठुलो उर्लिरहेको थियो, तर जब लास आधा भन्दा ज्यादा जलिसकेपछि ठुलो पानी पर्न थाल्यो। दर्कने पानीले गर्दा लास पनि राम्रोसँग जल्न नपाई नदीमा पानी ह्वात्तै बढेर मगर बाजेको बाँकी रहेको लासलाई बगाएर लग्यो। जब मलामीहरू खोलाबाट फर्केर आइसकेपछि मगर बाजेको छोरा कुना बसेर बाउको जुठो बार्न थाल्यो। म पनि प्रत्येक राति कुरुवा बस्नको लागि गइरहेको थिएँ, तर मगर बाजे बितेको 5 दिनको राति 1 बजेतिर मुसलधारे पानी पर्यो। आँगनमा टाँगेको तिर्पलले पनि त्यो मुसलधारे पानीलाई थाम्न मुस्किल भएपछि कुरुवा बस्ने मान्छेहरूको निकै बिजोग भएको थियो। त्यसरी धेरै ठुलो पानी परेपछि त्यति नै बेला बत्ती पनि गयो। जब बत्ती गएर चारैतिर निष्पट अन्धकार छाएपछि मगर बाजेको सुनसान अनि रित्तो भान्सा घरभित्रबाट बुढो मान्छे डाको छोडेर गुवा गुवा रोएको डरै लाग्दो आवाज पो आउन थाल्यो। त्यो रित्तो अनि सुनसान भान्सा घरबाट आएको त्यो रोदन सुनेर त्यहाँ भएको हामी 12-15 जना सबै मान्छेहरू छक्क परेर त्यो रित्तो भान्सा घरतिर एक नासले हेरिरहेको थियौँ। त्यति धेरै मान्छेहरूको बीचमा पनि रित्तो भान्सा घरबाट त्यस्तो आवाज आएपछि सबैजनाको मनभित्र डर अनि त्रासहरू त उत्पन्न भएकै थियो। तर हामी धेरै मान्छेहरू भएको हुनाले गर्दा एकै साथमा 4 जना गएर टर्च लाइट लगाएर हेर्दा त्यो आधा रातमा त्यो सुनसान अनि रित्तो भान्सा घरभित्र कोही पनि थिएन। त्यति धेरै मान्छेहरू हुँदा पनि त्यसरी तर्साएपछि मेरो त भित्रभित्रै पुरा हावा टाइट भइसकेको थियो। जब 13 दिनसम्म जुठो बारेर नुन तेल छोइसकेपछि हाम्रो मगर जातिहरूको परम्परा अनुसार आफ्नै जातको धामीलाई चिन्ता राख्नु पर्ने हुन्छ। त्यसैले नुन तेल छोएको दिन राति मगर बाजेको घरमा पनि आफ्नै जातको धामीलाई बोलाएर ठुलो चिन्ता राखेको थियो। घरभित्रदेखि लिएर घरको आँगनसम्म मान्छेहरूको भिड लागेको थियो। जब रातको 11 बजेतिर धामीले मगर बाजेको आत्मालाई आफ्नो ज्ञान विद्याबाट बोलाउन सुरु गर्नुभयो। अचानकै केही बेरपछि त्यो साउन महिनाको तातो गर्मी मौसममा पनि चिसो हावाको लहरले सबैजनालाई स्पर्श गरेको महसुस भयो। त्यसपछि मगर बाजेको आत्मा धामीको आङमा आएर बोल्न थाल्यो। मगर बाजेको आत्माले धेरै गुनासोहरू गर्दै भन्न थाल्यो कि म यहाँ एक्लै परेको छु, त्यसैले म मेरो श्रीमतीलाई केही महिनापछि जसरी पनि मसँगै लिएर जान्छु। तर त्यहाँ भएको बुढापाकाहरूले मगर बाजेको आत्मालाई आफ्नै मगर भाषामा के गर्नु लान्छौ, किन लान चाहन्छौ, तिमी आफ्नो बाटो लागेर जाऊ, यसरी दुखी मन गर्नु हुँदैन, एक दिन तिमी जस्तै तिम्रो श्रीमती पनि मरेर तिमी भएको ठाउँमा आफै आउँछ भन्दै धेरै सम्झाइ बुझाइ गर्नुभयो। तर मगर बाजेको आत्माले भने अझै पनि रुँदै कराउँदै आफ्नो श्रीमतीलाई लान्छु कि लान्छु भन्दै धेरै जिद गरिरहेको थियो। निकै बेरसम्म सबै समाजहरूले सम्झाइ कराई गरेपछि अन्त्यमा मगर बाजेको आत्माले आफ्नो श्रीमतीको हातबाट पानी पिएर जान्छु भन्यो। त्यसपछि मगर्नी बजैले पनि आफ्नै हातले धामीको मुखमा पानी पिलाइदिनु भयो अनि मगर बाजेलाई मनपर्ने खाने कुराहरू चढाएर मगर बाजेको आत्मालाई उहाँको परिवारहरूले बिदा गर्नुभयो। तर अन्तिममा मगर बाजेले मेरो मादल तिमीहरूले मलाई किन नदिएको भनेपछि घरको मान्छेले तिम्रो मादल पनि भोलि त्यही खोलामा ल्याइदिन्छु भन्नुभयो। त्यसपछि मगर बाजेको आत्मा पनि धामीको शरीरबाट निस्किएर गयो। भोलिपल्ट बिहानै मगर बाजेको छोराले मगर बाजेको मादल पनि खोलामा लगेर बगाइदिनु भयो। त्यसको 2 दिनपछि म पनि आफ्नो घरतिर फर्केर आएँ। अनि मेरो बाबा मलेसियाबाट वैशाखमा आउनु भएपछि मैले मेरो प्रेमिका सोल्टिनीसँग बिहे पनि गरेँ। तर आजको दिनसम्म पनि मैले त्यो डरलाग्दो घटनाहरू भने भुल्नै सकेको छुइनँ। सम्पूर्ण मित्रहरूलाई म हेमन्त घिमिरेको नमस्कार। अनि मेरो घर भने अर्घखाँची जिल्लामा पर्छ, तर हाल आएर भने म काठमाडौँको धोबी धारामा बस्दै आएको छु। तर यो घटना भने आजभन्दा 6 वर्ष अगाडि कोरोना भाइरस आएको बेला घटेको थियो। त्यति बेला म अनि मेरो श्रीमती भक्तपुरको बोडे भन्ने ठाउँमा बस्ने गर्थ्यौँ। मैले बिहे गरेको पनि त्यति बेला 6 महिना मात्र भएको थियो। त्यति बेला मैले एउटा पब्लिक बस चलाउने गर्थे, तर कोरोना भाइरसको कारणले गर्दा लकडाउन लागेसँगै जनजीवन अति नै अस्तव्यस्त हुनुको साथसाथै चारैतिर सुनसान अनि अजीब किसिमको सन्नाटा छाएको थियो। अरू बेला भिडाम भिड हुने त्यो सहर पनि अचानकै शून्यताको सहरमा बदलिएको महसुस हुन्थ्यो। कता कता एम्बुलेन्सको साइरन बजेको बाहेक अरू हो हल्ला केही पनि सुनिन्थेन। राति घरको छतबाट निहालेर हेर्दाखेरि यस्तो लागेर आउँथ्यो कि म कुनै काल्पनिक हलिउड मुभी हेरिरहेको छु। त्यो गगनचुम्बी घरहरूले भरिएको सहरमा कुकुरहरू भुकेको आवाज नै सबैभन्दा ठुलो आवाज गुन्जिन्थ्यो, जस्तो कि एक्कासी त्यो सहरबाट सबै मानिसहरू गायब भएर गइसकेको छ। अब त्यो बिरान सहरलाई सम्हाल्ने कोही पनि बचेको छैन जस्तो प्रतीत हुन्थ्यो। आफू स्वयं पनि कति बेला मर्ने पो हो कि भन्ने एक किसिमको डर पनि मनभित्र भइरहन्थ्यो। अनि त्यो हामी बसेको 2.5 तले घरमा भने तलको फ्ल्याटमा हामी बस्थ्यौँ अनि माथिको तलामा भने घरबेटी आन्टी र अङ्कल बस्नुहुन्थ्यो। उहाँहरूको छोरा बुहारी विदेशमा भएको हुनाले उहाँहरू दुईजना मात्र हुनुहुन्थ्यो। तर मेरो घरबेटी आन्टीलाई पनि कोरोना भएर हस्पिटल भर्ना हुनु भएपछि अब हामी पनि मर्ने रहेछ भनेर ज्यान माया मारिसकेको अवस्था थियो। अब गाउँ फर्केर जाउँ भने पनि एउटा सहरबाट अर्को सहरमा जाने अनुमति पनि थिएन। त्यसैले भगवान भरोसा हामी श्रीमान श्रीमती त्यही घरभित्र डर अनि त्रासहरूको बन्दी बनेर बसिरहेको थियौँ। तर घर बेटी आन्टीलाई हस्पिटल लगेको एक हप्तापछि रातिको 10 बजेतिर माथिल्लो तल्लामा मान्छे भएको जस्तो गरेर किचनमा केही पकाएको जस्तो र कोही बोलेको जस्तो आवाज आउँदै थियो। तर त्यति राति घरबेटी अङ्कलहरू हस्पिटलबाट आयो भनौँ भने पनि घरको गेट अनि मेन ढोका मैले भित्रबाट लक गरेको थिएँ। त्यसपछि म रुमबाट निस्केर माथि गएर हेर्दा सबै ढोकाहरूमा ताला लगाएर बन्द गरेको मैले देखेँ। त्यसपछि माथि छतमा कोही पो छ कि भनेर म छततिर जाँदा त्यहाँ छतमा पनि त्यो सुनसान रातमा बिल्कुल कोही पनि थिएन। तर अचानकै त्यति नै बेला एउटा काग कहाँबाट आएर छतको रेलिङमाथि बसेर मलाई हेर्दै कराउन थाल्यो, जस्तो कि त्यो कागले त्यो सुनसान रातमा मलाई केही भन्न खोजिरहेको छ।
दिनको समयमा घरको छतमा काग आउनु कुनै नौलो कुरा थिएन, तर रातिको 10 बजे घरको छतमा एउटा मात्र काग आएर त्यसरी मान्छेलाई हेर्दै कर कर गर्दै कराउँदा मलाई अचम्म लागेर आयो। त्यसपछि मैले हातहरू हल्लाउँदै त्यो कागलाई धपाउन खोजे, तर त्यो काग भने उडेर जानुको सट्टा पखेटा फिजाउँदै झनै कराउन थाल्यो। त्यो काग मबाट नजिकै थियो अनि त्यसको आवाज पनि निकै अनौठो सुनिन्थ्यो। त्यसैले मलाई त्यो काग अरू सामान्य कागहरू जस्तो लागिरहेको थिएन। त्यसपछि म आफै त्यहाँ छतबाट फर्केर तल झर्न थाले, तर त्यो काग भने अझै पनि त्यहीँ बसेर कराइरहेको थियो। जब म रुमभित्र पस्ने बित्तिकै के रहेछ त्यहाँ भनेर मेरो श्रीमतीले सोधेपछि, खै मैले त केही पनि देखिनँ, सबै ढोकाहरूमा ताला लगाएको छ अनि माथि छतमा पनि कोही छैन, तर छतमा एउटा काग आएर मलाई हेर्दै नजिकैबाट डर लाग्दो आवाजमा कराउन थाल्यो। अनि मैले हातहरू हल्लाउँदै त्यो कागलाई धपाउन खोज्दा पनि पखेटा फिजाउँदै झनै रिसाएर कराउन पो थाल्यो। मेरो त्यस्तो कुरा सुनेर मेरो श्रीमतीले मलाई हेर्दै भनिन्, कतै घरबेटी आन्टी पो बितेर तर्साउन थालेको हो कि? अनि यति राति छतमा काग कहाँबाट आउँछ नि? अनि मान्छे मरेपछि अर्को जुनी फेर्छ भन्ने गर्छन्, सायद त्यो काग पनि घरबेटी आन्टीको आत्मा नै हो कि कतै? हुन त त्यो काग मलाई पनि एकदमै अनौठो र डरै लाग्दो लागेको थियो, तर पनि मैले मेरो श्रीमतीतर्फ हेर्दै हे के भनेको हो तिमीले, जिउँदो मान्छेलाई त्यस्तो भन्नु हुँदैन भनिसकेको मात्र थिए। त्यति नै बेला मेरो सिरानी मुनि भएको मोबाइलमा घन्टी बज्न थाल्यो। त्यसपछि हतार हतार मैले आफ्नो सिरानीबाट मोबाइल थुतेर हेर्दा मेरो मोबाइलमा त्यति बेला अरू कसैको नभई घरबेटी अङ्कलकै कल आइरहेको थियो। कता कता मनै चिसो बनाउँदै मैले कल रिसिभ गरेर हजुर अङ्कल भनेपछि उताबाट घरबेटी अङ्कलले सुतेको छैनौ भाइ भन्नुभयो। अनि मैले पनि छैन नि अङ्कल सुतेको, अनि आन्टीलाई कस्तो छ भनेर सोधेपछि उताबाट घरबेटी अङ्कलले निराश अनि पीडादायक आवाजमा मलाई भन्नुभयो कि के हुनु र भाइ, अघि बेलुकी 5 बजे नै उसले यो संसार छोडेर गई। घरबेटी अङ्कलको मुखबाट त्यस्तो कुरा सुन्दाखेरि मलाई धेरै नराम्रो अनि दुःख लागिरहेको थियो, तर भनौँ त मैले के नै भन्न सक्ने अवस्था थियो र उहाँलाई सान्त्वना दिँदै सम्झाउँ भने पनि उहाँलाई सम्झाउन न त मेरो उमेरले दिन्थ्यो न त मेरो औकातले। त्यसैले म भने शब्दविहीन भएर चुपचाप लागिरहेको थिएँ। त्यसपछि घरबेटी अङ्कलले सम्हालिनु हुँदै मलाई भन्नुभयो कि घरको राम्रोसँग हेरविचार गरेर बस्नु है भाइ, म चाहिँ भोलि बिहान एम्बुलेन्समा लासलाई लिएर मेरो मूल घर भएको रामेछाप जिल्लातिर जाँदैछु। अनि मैले पनि हुन्छ नि अङ्कल, घरको हेरविचार म गरिहाल्छु नि, अनि हजुरले पनि आफ्नो राम्रो ख्याल गर्नुहोला भनेपछि उताबाट घरबेटी अङ्कलले ल ल भाइ भन्दै फोन राख्नुभयो। तर केही बेरपछि माथिल्लो तल्लाबाट भाँडाकुँडाहरू पछारेको जस्तो आवाज पो आउन थाल्यो। अब भने मेरो श्रीमतीले भनेको कुरा सही साबित हुँदै थियो। त्यो माथिल्लो तल्लाबाट आइरहेको अनौठो आवाजहरू हामीलाई तर्साएको हो भनेर हामीले बुझिसकेको थियौँ। त्यसपछि रुमको ढोका राम्ररी बन्द गरेर हामी ढल्किन थाल्यौँ। त्यो डरै डरको आहटमा हामी बल्ल तल्ल निदाएपछि अचानकै रातिको 2 बजेतिर घरको डोरबेल बजेर म बिउझन पुगे। तर मेरो श्रीमती भने त्यति बेला गहिरो निन्द्रामा थियो। अनि जब म बेडबाट उठेर झ्यालबाट हेर्दा भने त्यो सुनसान आधा रातमा त्यो घरको गेट अगाडि कोही पनि थिएन। यो पनि तर्साएको रहेछ भनेर मलाई थाहा भएपछि म चुपचाप लागेर आफ्नो बिस्तारामा ढल्किन थाले। जसोतसो रात बितेर बिहान उजेलो भएर आएपछि सरकारले तोकेको समय अवधि अनुसार म पसल गएर आफूलाई चाहिने खाद्यान्न सामग्रीहरू किनेर आउँदै गर्दा हामी बस्ने घरको छतमाथि त्यही एउटा काग बसेर कराइरहेको मैले देखेँ। न त घर बेडी घरमा छ, न त अन्तै डेरा सर्न मिल्छ। कोरोनाको डरसँगै अब अर्को डर पनि हामीले झेल्नु परेको थियो। हरेक राति त्यो घरको माथिल्लो तल्लाबाट अति नै डरलाग्दो आवाजहरू आइरहने गर्थ्यो। कहिले काहीँ त मध्यरातमा छोरी मान्छे डाको छोडेर रोएको आवाज आएर मन मुटु सम्हाल्न अति नै गाह्रो हुने गर्थ्यो। जसो तसो त्यो कहाली लाग्दो रातहरू एक हप्ता हामीले बिताइसकेको थियौँ। तर एक पटक रातिको 12 बजेतिर घरको भर्याङमै छोरी मान्छे रोएको आवाज आयो। त्यो राति भने छोरी मान्छे रोएको आवाज एकदमै नजिकबाट आइरहेको थियो। ढोका खोलेर हेर्न जाने हिम्मत पनि मैले गर्न सकिनँ। तर केही बेरपछि भने त्यो रोएको आवाज बिस्तारै बिस्तारै तल झरेर गएपछि मैले रुमको झ्यालबाट डराई डराई हेर्दाखेरि मेरो सातो पुत्लो उडेर गयो, किनकि त्यो घरको गेट अगाडि एकजना छोरी मान्छे उभिरहेको मैले देखेँ। तर मेरो श्रीमती भने त्यति बेला डरले काम्दै बेडमाथि बसिरहेको थियो। त्यो हामी बसेको घरसँग अरू कुनै घरहरू पनि जोडिएको थिएन। तर अलिक पर भने 200 फिट जतिको दूरीमा एकजना मधेसी अङ्कलको घर थियो। तर उनीहरूसँग हाम्रो बोलचाल पनि भएको थिएन। हाम्रो सहारा भनेको मोबाइलमा बजेको हनुमान चालिसा मात्र थियो। हरेक राति तर्साइरहने त्यो भुतिया घरबाट कहिले जाउँ जस्तो हुन्थ्यो। तर पनि त्यो घर छोड्न नसक्नु हाम्रो बाध्यता थियो। तर 15-20 दिनपछि लकडाउन पनि हल्का खुकुलो भएपछि म भोलि काठमाडौँ आउँछु भनेर घरबेटी अङ्कलले मलाई कल गर्नुभयो। त्यसपछि हामीले पनि आफ्नो सामानहरू प्याक गर्न थाल्यौँ। अब आजको एक रात मात्र हो यो घरमा बस्नुपर्ने भन्दै हामी खुसी पनि भयौँ। तर त्यो अन्तिम रात भने त्यो घर पछाडि भएको सानो करेसा बारीमा छोरी मान्छे खोकेको आवाज बार बार आइरहेको हुनाले मैले त्यतापट्टिको झ्यालको पर्दा हटाएर हेर्दाखेरि त्यो सानो करेसा बारीमा भएको एभोगाडाको रुख मुनि एकदम सेतो न सेतो कात्रोमा बेरिएको मुर्दा लमतन्न परेर सुतिरहेको मैले देखेँ। त्यो सेतो कात्रोमा बेरिएको लमतन्न परेको लासलाई अरू केही पल हेरिरहने हिम्मत म भित्र बिल्कुल थिएन। त्यसपछि मैले हत्तनपत्त झ्याल बन्द गरेर पर्दा लगाइहाले। तर केही बेरपछि माथिको किचनमा भाँडा कुँडाहरू बजेको आवाज पनि आइरहेको थियो। बल्ल तल्ल उज्यालो भएर झुल्के घामको किरणसँगै हामी त्यो घर छोडेर आफ्नो गाउँ जान पाउने हाम्रो आशाको किरण पनि झुल्केर आयो। दिउँसोको 2 बजेतिर घरबेटी अङ्कल अनि उहाँको भाइ पनि गाउँबाट आउनुभयो। त्यसपछि गेटको ताला चाबी बुझाएर हामी पनि आफ्नो गाउँतिर बाटो लाग्यौँ। लगभग 7 महिना जति गाउँघरमा बिताएपछि भने सबैतिर जनजीवन पनि सामान्य भएर आउन थाल्यो। त्यसपछि हामी फेरि पनि काठमाडौँ फर्केर आजसम्म धोबी धारामा बस्दै आएको छौँ। आज भने म आफ्नै ट्याक्सी चलाउँछु अनि मेरो श्रीमती भने एउटा सानो किराना पसल चलाउँदै आफ्नो बाल बच्चाको हेरविचार गर्छिन्। तर त्यो हामीले बिताएको कहाली लाग्दो रातहरू सम्झेर ल्याउँदा आज पनि मेरो मुटुको चाल आफै बदलिने गर्छ। आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक अनि कमेन्ट गर्नु भएर अवश्य पनि बताइदिनुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।